फेरि पनि यो घरको मान्छेहरू चाहिँ कतातिर छ कुनि? लेउ पलाइछ त्यो अस्ति भाउजू राख्थ्यो है हिजो अस्ति, दादा र भाउजू आएर सफा गरिरहेको छ।
दादा र भाउजू
फुल चोर्नु आइपुग्यो फेरि। आज चाहिँ कति टिप्छु नभन्नु पर्यो। उयो हेर कुहिएर फुल। अन्त यो चाहिँ माथिल्लो किचन, यो चाहिँ नयाँ कहाँ पो बनाएको छ किचन?
यो भित्र हो।
ए हो र, यहाँ भत्काएको चाहिँ उयो गरेको थिएन नि त है एकछिन ल।
अहिले तल प्रकाशहरू बस्नुमै उयो गर्छ।
ए यहाँ चाहिँ भत्का, यहाँ चाहिँ पुरानो किचन थियो, भत्काएछ। ढुङ्गा कति मजाले मिलाएर राखेको है, त्यही त मजाको भएको छ है।
दादाले
कोपा हुँदा त यहाँनिर उयो रोप्थ्यो नि काँक्रा
मैले साग छरिराखेको यहाँ हेर्नुहोस् न,
त्यहाँ। ए अँ रहेछ, ए मजाले आएको रहेछ त अन्त है।
आएको छ, अलिक ठुल्ठुलो भएपछि सफा गरिदिनु।
अँ ल है, छिमेकीले साग छरिदिएको छ, घरको मान्छेहरू छैन। फुल चोरौँ ल। हेलो हेलो, गुड मर्निङ सबैजनालाई। मर्निङ त होइन, अब यो त फुल चोरेर पूजा गरेर बुढाबुढी दुईजना चाहिँ फेरि कहाँ हिँडेको सफाइ अभियानमा।
यतापट्टि गाडी आउँछ, गाडी आउँछ।
हेर्दै जानु होला साथीहरू होइन। हाम्रो चाहिँ सन्डे पछि निस्किन्छौँ थालेको छौँ, 3 सन्डे चाहिँ भइसक्यो। तपाईँ केही भन्नु चाहनुहुन्छ?
हँ?
तपाईँ केही भन्नु चाहनुहुन्छ?
आज हाम्रो थर्ड सन्डे हो, तेस्रो आइतबार हो कि।
सुकियाको मुनिबाट है।
यो चाहिँ अब हामी सल्लाह गरेको छौँ, भ्याएको भ्याएको बेला आइतबार, हप्ता पछि आइतबार आइतबार चाहिँ भ्याउँदा भ्याउँदै चाहिँ दिउँ भनेर केटाहरू तातिएको छ अहिले क्या त, तातिएको छ।
ल
र चाहिँ अब तिमी र म पनि हिँडेको, अब के गर्नु, नानी बालबच्चा छोडेर भए पनि सबैजना हिँडेपछि त के गरेको,
हिँड्नै पर्यो, हिँड्नै पर्यो है।
हिँड्नै पर्यो। त्यही हो जिन्दगी, लाइफ भनेको मजा छ।
मजा छ, पन्जा लगाइरहेको छ,
रनिङ गर्ने उकालोमा म रनिङ गरेको हेर्छौ, खिच्छौ।
नगर्ने हेर्छ। यो बुढो त जति बुढो त्यति तन्देरी भएको छ है। को होइन, यो दुर्गन्ध अब योबाटै हेर्नु त मैला, योबाटै हामीलाई हैजाहरू फैलिन्छ होइन। हामी हप्तै पछि सफा गर्छौँ। उतल्लोनिर त बारिएको थियो, फेरि त्यो बार भत्काएर पनि फ्याँक्नु थालेको छ साथीहरू, हेर्नुहोस्। अब अहिले हामी भन्नु जाँदाखेरि के भन्दो रहेछ होइन, सुन्नुहोस् ल तपाईँहरूले पनि। यस्तो छ है, यस्तो छ है हाम्रो जग्गामा चाहिँ।
तल बाह्रै हो अरे, अब यहाँ सुरु गरेछ, यहाँबाट त गाउँ भेट्छ सबै, यहाँबाट त गाउँ भेट्छ नि।
हेर्नु ओ बिचराहरू होइन, यसरी मैला नराम्रो कुराहरू पनि फ्याँकिराखेको छ। यो चाहिँ सुकियादेखि सिधा अलिकति मुनि मात्रै है, बजार देख्दै हुनुहुन्छ होला तपाईँहरूले होइन। ए यहीँ छ बजार चाहिँ, यहाँ बजार कसले फ्याँक्दो रहेछ होइन, देखेको त छैन, अब नदेखेको चोर बाउसम्म होइन। तर देख्यो भने चाहिँ साथी यिनीहरूलाई कारबाही चाहिँ डरलाग्दो गर्छु, फेरि गर्नेछ हामी रामजीको समाजले चाहिँ
प्याम्पर्स अब म अघि
अब यो सिसाहरूमा
है।
मान्छे त्यो प्याम्पर्स त
कुन्छ
त्यही त अब हाम्रो गाउँको बाटो होइन, तपाईँहरूलाई कस्तो लाग्छ दिदी होइन?
कम्ती भइदिन त यहाँबाट
राम्रो राख्नुपर्छ पर्दैन भन्नु त?
पर्छ नि, सफा राख्नु पर्यो।
अब फ्याँक्ने त अब टाढोबाट आउँदैन होइन, यही बजारकैहरू आउँछ।
हजुर हजुर।
अन्त अहिले गएर बात मार्नुपर्छ अब।
विशेष गरी उहाँ भाइको अस्ति म कपाल काट्नु गएको थिएँ उहाँ सेलुनमा, उहाँ भाइले तपाईँहरूको गाउँको भाइले एउटा स्कुटी लिएको, उहाँहरूको के छ भनेदेखिलाई उहाँ कराएको त होइन, टर्निङमा बस्दिन्छ, कोही बेला गाडीको ब्रेक लाग्दैन, कोही बेला के हुन्छ, बाख्राहरू यसरी आइदिन्छ फुतफुत टर्निङतिर।
हजुर होइन बस्छ, राइट हो। अँ अँ
अन्त अलिकति यो महिलाहरूको विषयमा पनि अब यिनीहरूले पनि अलिक जानेर फालिदिनु पऱ्यो। हामी पोहोर पराल पनि यसरी आएको यसरी भनेको सही थियो, मैला हुँदैन होइन, हुन्छ, तर त्यो सही ठाउँमा फालिदिनु पऱ्यो नि त।
अँ अँ
अन्त हामी दिनमाया माने मारे यसरी के
फाल्नुभन्दा पनि जलाउनु,
अँ
यसरी लिएर अलिकति
जल्ने कुराहरू सबै जलाइदिनु।
हाम्रो गाउँ बस्तीमा आउनु तिमीहरू हेर्नु,
आइरहेको छौँ।
काहीँ हाम्रोमा एउटा कागजको टुक्रा भेट्यो भने हामीलाई भन, हामी
गाउँघर कतिको सफा सुग्घर रहेछ।
अँ
फाल्छौँ त यस्तो कुराहरू।
तिमीहरूले पनि सिक्नुपर्छ।
एकजना
नि हिजो अस्ति पनि त अन्त सफा गर्न आएको हो।
हजुर हजुर। अँ
हाम्रो गाउँमा पनि छ नानीहरू, बुढापाका छ,
तपाईँहरूको यहाँ समाजको मान्छे छ भाइ? समाजको मान्छे छ यहाँको?
अलिकति बाख्रालाई देखाउँछ माताजी, यो बाख्राहरू पनि टर्निङतिर
हजुर यसरी
तर यस्तो गरेर मैला त
फुतफुत निस्किन्छ हो। अस्ति पनि म स्कुटीमा आउँदाखेरि टकटक यसरी आयो, गाडी आउँदै थियो माथिबाट, कोही बेला भनेको बेलामा हजुर ब्रेक लाग्दैन, गाडी घोडाको कुरा दुई चक्के हो।
बाँधेर राख्नु, बाँधेर, अँ बाँधेर राख्नु हो त, हो
अन्त अलिक दोष फेरि के हुन्छ तपाईँको ड्राइभरलाई दोष देखाइदिन्छ दोष चाहिँ, नानीहरू फुतफुत यसरी निस्किदिन्छ।
ड्राइभरलाई दोष दिन्छ हो। ल ल ल अँ हो त।
नानीहरू विशेष डर लाग्छ म त बुइ हो।
अन्त त्यो ठुलोले नै जान्नु पऱ्यो नि त।
अँ ल भाइ, मैला फ्याँक्ने कार्य चाहिँ बन्द गरौँ ल।
यहाँ भन्नुपर्छ
हस्, यो चाहिँ सम्झाउने हो होइन। अँ यहाँ दोकानकोहरूलाई, यो गोसखानकोहरूलाई पनि अलिकति भन्नु त।
यस्तो राख्नु हुँदैन घर अगाडि।
यो के हो?
भनिदिनु नि भाइले, अरू कसले के मैलाहरू रहेछ यहाँ,
यी यो मैला हो, यो कहाँ लानुको लागि रेडी? कसको यो?
पुरा मैला रहेछ
रहेछ।
कसको यो भाइ?
यो यहीँ बस्ने रुमहरूको होला यी।
यो कसको? यहीँको होला।
आबै
लु बोलाउँ त, घरको को हो?
यसलाई टुङ्गो लगाइहाल्नुपर्छ। यी सभ्यता चाहिँ यहाँ हेर्नु, यी घर गाडी यहाँ छ होइन, घर यहाँ छ यी हो। यहाँ हेर्नु त,
अब बाटोतिर हुन्छ, गाडीले या केहीले लागिहाल्यो भने भोलिको दिन फेरि हामीलाई नै उल्टा उनीहरूले आइलाग्छ। अन्त अर्को नम्बर हाम्रो जुन चाहिँ यो मुनि चाहिँ हाम्रो पानीको सोर्स छ, सबभन्दा चाहिँ हाम्रो पानीको सोर्स चाहिँ अब एउटा पानी खानुपर्छ।
यो मुनि हजुर
त्यसले गर्दाखेरि उनीहरूले एउटा यहाँबाट व्यवस्था देखाइदिएको छ, गाडी पनि आउँदो रहेछ, त्यसमा गाडीमा हालेर एउटा पोलिथिन ब्यागमा उनीहरूले लगेर त्यो गाडीमा हालिदियो भनेदेखिलाई त त्यो हुन्थेन।
राम्रो हुन्थ्यो,
अन्त यहाँ तल उँधो हालिदिन्छ अनि दुईपट्टि नै छ, दुईपट्टि नै पानीको सोर्स छ।
फेक्छ लिएर।
ल एकछिन ल
हजुर हुन्छ
त त्यसले गर्दा यो पानीको सोर्सले चाहिँ हाम्रो एकदमै मैला भइरहेको छ र यहाँ गाउँलेहरूले चाहिँ सबैले बुझेर यो यहाँ मुनि चाहिँ मैला नफ्याँकिदियोस् हो भन्ने
हजुर हुन्छ।
निक्लो नि, इधर इधर आओ, इधर आओ,
चाहिँ हामी एकदम निवेदन छ। र अब यो फेरि पनि यसरी फ्याँकेको हामीले देख्यौँ भने चाहिँ कुनै अप्ठ्यारो घटना घट्यो भनेदेखिलाई हामी त्यसमा चाहिँ जिम्मा हुने छैनौँ।
बाहर निक्लो न, क्या है बुला रहा है, फिर आप लोग फेंकते बैठ रहे हैं। आएको होइन, हामीले यहाँ सफा गरेको 3 हप्ता भयो होइन, अस्तिको आइतबार योसँग 3 हप्ता 3 आइतबार भइसक्यो होइन। विशेष गरेर चाहिँ किन आएको भन्दा अहिले मैले सबैजना भनेको थिएँ, तपाईँहरूको यहाँको समाजले नर्बुसँग पनि बात भएको छ होइन, नर्बु है, नर्बुसँग पनि बात भएको छ, दोर्जीसँग पनि बात भएको छ। र के भन्दाखेरि उहाँहरूले भन्दै थियो अस्ति नै आएर सबैजना मिलेर गरौँ भन्दै थियो, तर अब उहाँहरू पनि सायद अब त्यो कतिवटा टाइम मिल्दैन होइन, तर त्यो हामी गर्नेवाला छौँ केही होइन। र विशेष गरेर चाहिँ के भन्दाखेरि चाहिँ एउटा कुरो, एउटा छ मैला है, मैला विशेष गरेर यो ओह्रालो नफ्याँकिदिनु, तिमीहरूले अरूलाई पनि भनिदिनु ल, तलबाट आज आएको थियो। विशेष गरेर यो ओह्रालो तल, उयो तलको टर्निङ र यता मुनि होइन, एकछिन भाइ म पानीको सोर्स छ विशेष गरेर होइन।
त्यो मुनि चाहिँ के छ भने नि भाइ, पानीको सोर्स छ।
र तल अर्को कुरो पहिरो जाने चान्स हुन्छ, मेन चाहिँ ल्यान्डस्लाइड आप समझते हैं गया तो आप लोगों को भी खतरा है ना, आप लोगों को थोड़ा वो है।
नेपालीबाट बोल न, नेपालीको जग्गामा बसेर बेकारमा हिन्दीमा बोल्दैछु
अन्त र अर्को कुरो के हो भने यो मैला त्यहाँनिर फ्याँक्नु बन्द गरेको फेरि तल्लोपट्टि फ्याँकेछ, तिमीहरू तपाईँहरूलाई नै लागेको चाहिँ होइन, तर तपाईँहरूले पनि यहाँ के छ भने एउटा कुरो चाहिँ हामी एउटा के भन्छौँ भने, भाइ पनि आउनुभएको छ नि, तपाईँहरूले पनि यहाँ बजारबाट चाहिँ कसै बोका बोकेर गर्छ भने चाहिँ ओह्रालो नजाइदिनु भनिदिनु होइन, किनभने अब यहाँ किन भइसक्यो तल के भने त्यो बन्द गरेको जग्गाबाट पनि तल्लो जग्गा पनि फ्याँक्नु थालेछ फेरि हो, पिउने पानीका सोर्स हो।
होइन। तपाईँहरूले गर्दा हामीलाई यहाँ अब्जेक्सन आउँदैछ भनिदिनु। हुन्छ
अन्त अर्को कुरो के भने म तपाईँहरूलाई के भन्नु चाहन्छु भने यो तपाईँको दोकान छ है, यो दोकान छ, यो यहाँनिर ब्लक हुन्छ पानी, एकजना दुईजना लाएर यहाँबाट पानी यो नाली अलिकति
लड्यो भने त म झन् कुर्छु।
खोल्नु।
खोल्ने ट्राई गर्नु ल।
आफ्नो आफ्नो घर अगाडि खोल्यो भने त खुला भइहाल्छ नि।
अन्त यो आफ्नो आफ्नो घरको त गरिहाल्छ र भनिदिनुहोस् तपाईँले पनि अलिकता होइन, तपाईँहरूको त ठिकै छ केही छैन, अब भाइहरूले पनि यसो अलिकति चाहिँ भनिदिनु, किनभने सफाइ भन्ने कुरो सबैजना बसेको राम्रो हो नि त होइन र, सफाइ भन्ने कुरो सबैजना राख्नु।
औ ठिकै छ।
र अर्को कुरो के भने यो प्लास्टिक भन्ने कुरो सडेर जाने कुरो होइन, अब यो प्लास्टिक सडिन्छ र अब हेर्नु त यो टुथब्रस चलायो यहाँ फ्याँक्यो होइन, फ्याँक्यो, अब यसलाई त हामीले केही छैन, हामी तल के गर्छौँ बस्तीमा भने हामी भेला गर्छौँ होइन, अब त्यसलाई उयो गर्ने त छैन, तर हामी त्यसलाई डढाउँछौँ, डढाएर सकिहाल्छ, केही छैन, आपत्ति केही छैन, डढायो फ्याँक्यो, यसलाई डढाएपछि खरानी भइहाल्छ नि त होइन। अब यो त तपाईँको यो 10 वर्ष 15 वर्ष 20 वर्ष यो सडिने कुरै त होइन, यो कुरो त तपाईँहरूलाई थाहा छैन, मैले भनिरहने कुरै आएन नि होइन।
मेन चाहिँ त्यो कुरो चाहिँ पानीको जुन
र त्यति चाहिँ अन्त र यो नाली चाहिँ विशेष गरेर अब आज हामी सफा गर्छौँ, सालुनी नै गर्छौँ, वर्षै पछि गर्छ होइन।
जति सक्दो तिमीहरू पनि निस्किनु सफा गर्नु।
र तपाईँहरूले पनि यसो भयो भने अन्त उयो तलको यो मैलाहरू पनि भाइहरू यसो तपाईँहरू पनि भएको बेलामा यी तल गरेर यतातिर राख्नु नदिनु नि तपाईँहरूले त्यहाँनिर
होइन यिनीहरू मैलै रहेछ मान्छे, किनभने उयोनिर भातको थुप्रा देखेर चाहिँ छक्कै पर्दलो।
होइन। र होइन एकछिनमा त्यो कुरा नगर कि एकछिन, अनि होइन त्योहरू चाहिँ त्यो फ्याँक्नु लगाएको भए यसो गाडीहरू राख्नु, 2-3 वटा गाडीहरू राख्नु तपाईँहरूलाई सुविधा पनि हुन्थ्यो होइन, सफा पनि हुन्थ्यो।
है गाडीकै अगाडि पछाडिपट्टि राखिरहेको छ। सफा राख्नु
अनि कताबाट लिएर होइन 1-2 दिनको लागि कहीँ फ्याँक्ने जग्गा पाएन भने 1-2 दिनको लागि त राख्दा भइगयो होइन, तर अब वर्षौँ यो उयो त फ्याँकिरहेको त होइन, उसको वर्षौँ हुन्छ, अब यसरी गर्नु त मिलेन नि।
होइन, गाडीको छेउमा छ नि, कति थाक फ्याँकिरहेको छ।
अब हामी चाहिँ अलिकति सफाइ यति चाहिँ गरिदिनु ल तपाईँहरूले काइन्डली।
अस्ति सुन्नुहोस् न दादा, अस्ति विजय दाजुले पनि कम्प्लेन गर्दै थियो होइन, यिनीहरूले मासुको खुनहरू यहाँ पुरा बनाउँछ, यस्तो गर्छ, मुनि नाकको थान्छ भनेर भन्दै थियो होइन।
होइन यस्तो हो,
तिनीहरू पनि नगरिदिनु, अलिक अलग्गै गरेर गर्नु, सबैसँग बस्नु पऱ्यो नि त घुलमिल भएर होइन।
अब एउटा कुरो अब।
हैरामजीबाट है दिदी 2-3 किलोमिटर 4 किलोमिटरबाट आएर सफा गर्नुपर्छ है।
त्यही त,
यिनीहरूको के भएको, यिनीहरूको डुँडा छैन है।
आफ्नो हाम्रो गाउँ समाज हेर्नु आओस् न, कतिको साफसफाइ छ, त्यहाँबाट पनि सिक्नुपर्ने हो नि त यिनीहरूले।
त्यही त हो त। यो हप्ता चाहिँ होइन को कोले पनि सकाएको छ भन्दैछ होइन, उनीहरू आउनु नपाउनेहरूले सकाएको छ भन्दैछ। के के सकाएको छ अलिकति भनिदिनुहोस् न।
विशेष गरी यो चाहिँ अब हाम्रो अन्तिम होला, योसँग हामीले 3 पल्ट 3 आइतबार गऱ्यौँ।
हजुर
सक्दो साथीभाइहरूले आज त हाम्रो चेलीबेटीले पनि साथ दिइरहेको छ, दिदीबहिनीहरूले पनि साथ दिइरहेको छ, गाउँको सम्पूर्ण हाम्रो दाजुभाइ सुन्ने जति त हामीलाई आइरहेको छ।
हजुर हजुर
सबैजनाले हाम्रो आदरणीय यहाँ सुकियाको सुनिल दाईले हामीलाई पनि आजको यो चिया चमेनाको व्यवस्था उहाँले गरिदिनु भएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, कति दिनुभएछ?
सुनिल दाजुलाई पनि उहाँले 1000 रुपियाँ दिनुभएको थियो।
हजुर, पैसा? ए पैसै हुन्छ।
हजुर 1000 रुपियाँ दिनुभएको थियो। उहाँ त्यो मैले ल्याइदिएँ कोल्ड ड्रिङ्क्सहरू र बिस्किट सिस्किट के के आजको व्यवस्था हामीले मिलाइदिएको छौँ।
हजुर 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 हजुर।
हाम्रो भाइ अस्ति उहाँ बिमार बिचरा फर्स्ट हप्ता गर्ने भाइ उहाँ निर्मल भाइ हो, उहाँ अस्ति आउनु सकेन कि पहिला त्यो पानी झरीमा भिजेर उहाँले आउनु सकेन।
फर्स्ट हप्ता गरेको निर्मल हो।
आज लास्टको दिन चाहिँ फिनिसिङको दिन चाहिँ उहाँ पनि आउनुभएको छ।
ए हजुर, धन्यवाद।
उहाँ भाइलाई पनि धेरै धेरै धन्यवाद। फर्स्ट निस्किने चाहिँ यो सोसियल निस्किने भाइ र म हो।
हजुर हजुर, उहीँ हो। हजुर हो, दुईजना।
अन्त त्यसले नै पछाएर अरू पनि आयो, उहाँहरूलाई पनि सबैलाई धेरै धेरै धन्यवाद।
हजुर
यसरी नै राम्रो कामको लागि यसरी हामी अघि बढ्नु पाऊँ भनेर हजुर यति।
हजुर, हुन्छ हुन्छ, धन्यवाद।
हजुर।
नमस्कार तिमीलाई पनि होइन।
नमस्कार सबैलाई, तपाईँको ब्लग हेरेर बस्नुमा गएँ।
हजुर हजुर
विशेष चाहिँ आज तेस्रो चरण है यो हाम्रो सफाइ अभियानको।
हजुर
पहिलो हप्ता पनि हामीले गरेको थियो पानी झरीमा भिजी भिजी है।
हजुर
सेकेन्ड हप्ता चाहिँ म आउनु पाइनँ, पानी झरीले गर्दा ज्वरो बिमारी भएँ।
हजुर हजुर
र आज अन्तिममा फेरि म आएको छु नयाँ सफा गर्नु।
हजुर
सबै गाउँको दाजुभाइ दिदीबहिनीहरू आएको छ।
हजुर,
विशेष आफ्नो गाउँलाई हामी आफू नै सफा राख्नुपर्छ है।
सुरक्षित।
अब हेर्नुहोस् कतिवटा के हुन्छ भनेदेखिलाई यहाँ हाम्रो बजारको कतिवटा मैलाहरू लिएर है हाम्रो यहाँतिर अब यसरी फ्याँकिदिन्छ।
हजुर हजुर
अब यहाँकै छेउछेउमा घर छ है, उहाँहरूले पनि आफ्नो घरको वरिपरि सफा गरिदिनुपर्छ।
हजुर, राख्नु पऱ्यो नि।
अन्त जुन यहाँ सुकिया बजारको कति मैलाहरू चाहिँ लिएर हाम्रो तल बन्दुकेसम्म आजकल फ्याँक्नु थालेछ है।
हजुर
त्यहाँ फरेस्टको मुनि हाम्रो पानीको सोर्सहरू छ, हामी तल पानीहरू खान्छौँ है।
छ। हजुर हजुर
म चाहिँ यो भन्न चाहन्छु कि हामी सबैले है आफ्नो गाउँलाई सफा राखौँ र मैलाहरू नफ्याँकिदिउँ है।
हजुर, हो त। हजुर
र एउटा राम्रो जग्गामा व्यवस्थित जग्गामा लगेर त्यसलाई डिस्पोज गर्ने एउटा प्रबन्ध हाम्रो ब्लक भयो है, हाम्रो गभर्मेन्टले चाहिँ एउटा मिलाइदिनु थियो भने अति राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर, राम्रो हुन्छ। हजुरहरूले फरेस्टलाई केही उयो गर्नुभयो पहिलातिर यसको बारेमा अब्जेक्सन?
फरेस्ट कति हजुर देख्छ फरेस्टमा है, यहाँ फरेस्टबाट पनि पहिला हामीले भन्दाखेरि यहाँ तल फेन्सिङहरू दिन्छु भन्नु त भनेको राख्थ्यो है।
हजुर, दिनुभयो अनि
अहिलेसम्म त त्यस्तो केही पनि आएको छैन।
पाएको छैन। हुन्छ हुन्छ, धन्यवाद भाइ तपाईँलाई।
लु आज हाम्रो सरसफाइ आज पनि हुँदैछ। यहाँ यी माताजी, माइजू, आमाहरू यहाँ मैला फ्याँक्नुपट्टि छ। माथि केटापाटीहरू पनि थुप्रै हुनुहुन्छ। रोहित आन्टीले यहाँ बढार्दै आउनु हुँदैछ, म पनि बढार्दैछु।
त्यो किरणहरूले खानेकुरा पठाइदिएको रहेछ, त्यो पनि भनिदेऊ।
र आज आउनु नसक्नु हुनेले हामीलाई खानेकुराहरू पठाइदिनु भएको रहेछ, के के हेल्प गरिदिनु भएको रहेछ, त्यसको लागि सबैलाई धन्यवाद।
धन्यवाद।
आउनै नसके पनि तपाईँहरूले अब के के खानेकुराको मार्फत हामीलाई हेल्प गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अन्त विशेष जो मर्निङ वकमा आउनेहरूलाई चाहिँ मैला बोकेर आउनु नआइदिनु होला है, यो बिन्ती छ। किनभने बाटोहरू एकदम मैलाहरू भइसक्यो, यो चाहिँ नगरिदिनु होला।
कसैले भेटेको खण्डमा, सानैले पनि भेटेको खण्डमा चाहिँ डरलाग्दो कारवाही हुनेछ भन्दै
भएर आएन फोटो खिच्नु। मिङमा एउटामा पनि आएन मान्छे।
यहाँ चाहिँ अब पञ्चायत अफिस माथिल्लोपट्टिसम्म चाहिँ हामीले गऱ्यौँ होइन। अब यहाँ गाउँकोले चाहिँ वरिपरि उनीहरू गर्छ होला। अस्ति हामीले गरेको छौँ यहाँ मुनि माथि। अब चाहिँ हामी सिधै कटुसेपट्टि जाँदैछौँ साथी हो। अलिअलि चिया खाजा खाएर देखाउने छु तपाईँहरूलाई चिया खाजा खाएको पनि। नाम त तिम्रो के भन्यौ?
अन्जेस।
अन्जेस। एबिसिडी भन त। ल
ABCDMMQDRST
हुन्छ, धन्यवाद। यहाँ भ्लग गरेको नि हजुर। एबिसिडी भन न।
ABCDMMOPQRST
ST last time चाहिँ ST.
ST
0 1 2।
0 0 1 2 3।
अरू
अरू त्यति नै।
त्यति है, 0 1 2 3 मात्रै।
म पनि जान्दिनँ, पढेको भए पो, पढेको छुइनँ नि त।
ए अँ होइन, यतिको ठिक छ त अन्त।
अन्त त
एबिसिडी राम्रो छ, एसटीसम्म चाहिँ मजाले भन्नु हुँदो रहेछ।
हजुर, त्यो हजुर हजुर।
लास्ट टाइम चाहिँ एसटी। अँ ल, तपाईँ हिजो आउनुभएको होइन तपाईँ?
हो त।
अन्त किन फर्किहाल्नु भएको?
अब के गर्नु यहाँ बसेर पनि फेरि भोलि स्कुल लाग्छ।
हाम्रो गाउँको माया लाग्दैन?
लाग्छ नि हौ, किन नलाग्नु आफ्नो गाउँको स्कुल।
अँ अन्त केही भन्नु छ?
केही पनि छैन, सन्चो सुबिस्ता हो सबैजना।
अँ अन्त हामीलाई त तपाईँको पुरा याद आउँछ नि हो, तपाईँको घरको फुल चोर मै हो।
हजुर।
अन्त आउँदै गर्नुपर्छ ल।
लास लास।
कहिले आउनुहुन्छ अब?
अब दसैँको छुट्टीमा।
त्योभन्दा अगाडि आउनुहोस् ल।
लास लास।
ल, उहाँ चाहिँ मेरो एकदम गाउँको छिमेकी, हाम्रो आम्चु, जुन घरमा मैले फुल चोर्थेँ त्यो घरको मालिक हो। धन्नै मलाई मारे आज, धन्नै कराएँ। यहाँ फेरि छ सबैजना जाँदैछ। लु आम्चु बाबाई।
बाई।
ल हाम्रो केटीहरूले पनि गरिदिनु न हौ आम्चुलाई बाबाई।
Bye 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 bye.
लु आउनु ल आम्चु, फेरि आउँछ।
यो छोटु आउँछ? ए आउँछ।
हजुर हुन्छ, हजुर
ल है, तपाईँहरूले ख्याल गरिदिनुहोस्, हाम्रो घर तपाईँहरू नै हो।
हजुर हुन्छ, हजुर
एकदम गाउँ राम्रो, एकदमै राम्रो सुरक्षित छ एकदमै।
हजुर हुन्छ,
अब हामी त केही के अरे आफ्नो रोजीरोटीले गर्दा घरिघरि आउनु पाउँदैन अब, र पनि अब केही उयो दुःख सुख हुन्छ होइन, आइबस्छौँ।
हजुर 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 आउनुहुन्छ नि तपाईँहरू।
ल ल ल, बुढो भयो अब यही
हुन्छ हुन्छ, धन्यवाद आज्ञा। ल बुढो भएको छैन है।
कहाँ हो?
ल ल हुन्छ। ल अब अहिले चाहिँ हामी चाहिँ फाइनली कट्टुसेसम्म आइसक्यौँ। यसपालि चाहिँ अहिले 4:30 5 बज्नु 15 मिनट छ साथी हो। अब चाहिँ हामी नसक्ने अवस्थामा पुग्यौँ। अन्त अर्को हप्ता फेरि हामी लेडिस र यही जेन्ट्स ग्रुप फेरि निस्किनेवाला छौँ। सबैजना हात उठाइदिउँ है।
अलिक घुमाएर उता पनि निकाल्नु।
ल अन्त निकाल्नेवाला छौँ अर्को हप्ता पनि। अब नाली सफा गर्ने भयो भयो।
भएकै छैन लु अब भन्नु।
ल सबैलाई बिदा मेरोबाट चाहिँ, अब अर्को पालि भेटौँ। म चाहिँ ड्युटीतिर लागेको हो, फेरि अर्को पालि तिमीहरूलाई साथ दिउँ है।
धन्यवाद। बाई। ल ल बाई, हुन्छ। ल फेरि अब अर्को सन्डेमा भेटौँ। ल।